So finally, as you can see guys, after long time आज सूर्यदेवको दर्शन भएको छ। एन्ड डाँडा पनि एकदम क्लिन छ, पानी परेर होला पुरा वास भएछ, सफा देखेको छ। Hello guys, it's me NJ again. आज धेरै दिनपछि म फेरि आफ्नो डेस्टिनेसनतिर उक्लिँदैछु। एन्ड यहाँबाट पारी हेर्दाखेरि चाहिँ काठमाडौँ सिटीको भ्यू आज यस्तो छ, अलमोस्ट क्लिन नै छ। एन्ड मेरो डेस्टिनेसन भनेको यहाँसम्म हो, म अझै माथिसम्म जान्छु। एन्ड म स्या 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 गर्दै फेरि उकालो उक्लिन थालेँ। ओ, आज त हस्की पनि बाहिरै रहेछ, बसिरहेको रहेछ। अनि मैले यसलाई बोलाएँ, तर आज यो मुडमा छैन रहेछ। अनि बिहान बिहान यस्तो मौसम देख्न पाएँ, योभन्दा अरू के चाहियो। अनि यो हो जङ्गलको लास्ट पोइन्ट। तर म चाहिँ यहाँभन्दा अझै माथिसम्म गएँ अनि थाकिसकेको थिएँ, एकछिन रेस्ट गरेँ। यहाँदेखि माथितिर भनेको चाहिँ साथीहरू चन्द्रगिरी एन्ड चम्पादेवी जाने बाटो हो है। अनि यहाँदेखि चाहिँ उतातिर क्याम्पहरू पनि छ। अनि यो जङ्गलमा जुन कराउँछ नि यो किराहरू, सुन्नुभयो, यसलाई के भन्छ प्लिज कमेन्ट गर्नु है मलाई। अनि अलिकति अगाडि गएपछि मैले यहाँ झर्ना पनि देखेँ है फर्स्ट टाइम, सायद 2-3 दिन पानी परेकोले होला, नत्र भने पहिला थिएन यहाँ। अनि यसको पानी छोएर हेरेँ, ओ चिसो रहेछ। एन्ड आज सूर्यले मलाई हेर्दैछ, म सूर्यलाई। धेरै दिनपछि घामको किरण फेसमा पर्दाखेरि वाउ, यस्तो आनन्द आयो नि। अनि यो चाहिँ हो मेरो फेभरेट पोइन्ट, यहाँ चाहिँ म समटाइम्स आएर बसिरहेको हुन्छु। तर के हो यो आज धेरै दिनपछि आएको म यहाँ साथीहरू है, लास्टै गार्बेज स्टोर भइसकेछ नि त यहाँ त, पुरै फोहोरै फोहोर भइसकेको रहेछ। What is this यार। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ काठमाडौँ सिटीको view. This is Kathmandu city. And यहाँदेखि माथितिर हेऱ्यो भने चाहिँ यस्तो राम्रो नेचर देखिन्छ, जङ्गल देखिन्छ है। तर यो चाहिँ के गरेको मान्छेहरूले, यस्तो त गर्न भएन नि। अनि मलाई मान्छेहरूको सिभिक सेन्स देखेर एकदम हाँस पनि उठ्यो, रिस पनि उठ्यो है साथीहरू, कसलाई के भन्ने। अनि म लखर लखर झरेँ आफ्नै बाटोतिर। अनि यो हो बोसनको व्हाइट हाउस डाँडा, जुन यहाँबाट एकदम नजिक देखिन्छ, धेरैलाई थाहा पनि छ होला। अनि म चाहिँ गएर आएको हो यहाँ माथिसम्म है साथीहरू, यहाँसम्म गएर आएको हो म।